Truly beautiful. You look beautiful. तेरे नाम? तेरे नाम। एउटा अर्डर ल्याएको छु होइन, 11 बजे गाइस। म चाहिँ घरबाट 10:30 बजे निस्केको, एउटा अर्डर सिधा एउटा अर्डर पुरै पानीले नित्रुकै कागजहरू होइन राखेर पुरै भिजिसकेँ म, नित्रुकै भइसक्यो। म घर जान्छु अर्डर पछि, म भुत्रो नै गर्दिनँ अहिले होइन। जाडो पनि भइसक्यो, पन्जा पुरै पानीले गर्दाखेरि पन्जा लाउनु नसक्ने भइरहेको। म अर्डर लिएर हिँडिरहेको छु होइन, 5 किलोमिटर भन्थ्यो, म यो पुरा ब्राबेन्टको लेक घुमिसकेँ, पुरै घुमिसकेँ। अब यो जङ्गलको बाटो हिँड्दैछु कि, यो पुरै जङ्गल छ क्या होइन, कहाँ पुऱ्याउनु पर्ने यो अर्डर, जङ्गलको बिचमा बसेर खाँदैछ क्या मुर्दारहरू। कहाँ कहाँ के अझै बाँकी छ, अझै 6 मिनट बाँकी छ। तैत पानीले त्यस्तै ऱ्याक गरिरहेको फेरि। कमाएर खाने दिनमा यस्तो छ ताल। स्कुटर हाल्ने मैले यहीँभित्र, यहीँ छारीभित्र पुरै भिजिसक्यो यार, चाक पुरै भिजिसक्यो। यो जति गरे पनि कागजले कति पुस्ने क्या गरे हो, सक्ने गरे हो, नगरे होइन क्या। अब यहीँ छोडिदिएँ, पन्जा पुरै लथ्याक्कै भिजिसक्यो, हात ठिरै छ। यो हेलमेट पारा यस्तो छ यार, यो एन्टी फग र यो एन्टी रेनको चाहिँ त्यो प्लास्टिक नभयो भने चाहिँ काम छैन मेरो हेलमेट। मैले कसरी देख्ने क्या यहाँबाट, कसरी देख्ने? अनि त्यसमाथि चस्मिस, चस्मा पानी परेपछि सक्यो फेरि। अनि कसरी गर्ने, के गर्ने भने क्या, म त टुवा परिरहेको छु। काम हान्छु भनेर घरबाट निस्केपछि त गर्ने नै पाएन क्या, पानी झन् ठुल्ठुलो पर्दै आयो क्या, पुरै चाकै भिजिसकेको छ। अब अहिले 12 बजी पुरा डिमान्ड हाई देखाएर छ, पानी पऱ्यो भएर हो कि, पानी परेपछि मान्छे बाहिर निस्किँदैन, यहाँबाट यहीँ पनि निस्केर खान जाँदैन नि त। यिनीहरू फेरि यस्तो सोखिन रहेछन् कि झ्याक्ने चार तला माथिबाट तल गएर यहीँ छेउ पखरबाट नकिन्ने क्या, बरु अर्डर गर्ने माथि। हाम्रो तिनीहरूले गर्दा हामीले कमाउने हो होइन। तर के हो भने अनि त्यही त, अनि अब अहिले पानी परेको, पानी परेपछि त तलै भए पनि निस्किँदैन हेर जाडोमा भिज्नलाई होइन। अनि त्यो भएपछि त अनि हेर न हामीले कमाउने बेला हो, तर झ्याक्ने पानी पर्दैपछि त अब कस्तो झ्याउ, मोबाइल चल्दैन, मोबाइलमा चार्ज छैन, चार्जरको प्लग जोडिदिउँ भने फेरि सर्ट सर्किट होला फेरि होइन, पानी परिरह, स्कुटर पुरै भिजा, भाइजरमा पुरै भिजेको छ, के भयो पुरै हाई छ तर हिँड्न पाइरहेको छैन यार, पिसाब च्यापेर धुन्न फेरि पुरै घरै घर भएको ठाउँ चाहिँ के भन्ने क्या, के हो यार, खतरा चित्र बनाएर चाहिँ त। म यहीँ बसेको छु, एकछिन बस्छु पानी रोकिने बेलासम्म, नभए घरतिर लाग्छु, घर गएर फ्रेस भएर फेरि लुगासुगा चेन्ज गरेर फेरि निस्किन्छु। यो कमाउनु गाह्रो छ गाइस, गाह्रो छ नि। घरमा बसेर सुती सुती रक्सी बियर पड्काउँदै मासु चपाउँदै टिभी चाट्टै हेरेर बसेर जाडोमा बाहिर भित्र आनन्द मनाउँदै त्यस्तो हो र, गाह्रो छ नि दुःख गर्ने यार, धेरै गाह्रो छ। म डेलिभरी पुऱ्याउनु जाँदैछु होइन, बाटो देखेर छ नि होइन, सिधै सिधै देखेर नि बाटो, ए बाटो भर्याङ लिएर आइरहेको क्या। यो तेस्रोचोटि यो झ्याक्नीले भर्याङ लिएर आएको। अघि न त त्यहाँनिर त पुरा घरको ऊबाट के अरे कहाँबाट जा भन्छ यार, भर्याङ भर्याङ उकालेर जा भन्छ। अब यहाँ यत्रो कुदाएर आइसक्यो, अब फेरि फर्किनुपर्छ क्या। म त यहाँबाट चढाइदिन्छु, यो सानो सानो छ नि यो रेलिङ, यहाँबाट चढाउँछ स्कुटर, हानिदिने हो त्यहाँबाट। के गर्ने भने क्या, कहाँ लग्छ लग्छ यार यो गुगल म्यापले, म त कुरै बुझिरहेको छैन। त्यसको अब जान्छ होला नि स्कुटर है, ट्राई हानिदिनु पऱ्यो अब यत्रो सिधै कहाँ घुमिरहने यार, टच झ्याउ बनाइदियो यार। अनि त्यो कहाँ अब कहाँबाट आएको छु कि म त्यो बाटो, अब कहाँ कहाँ अब फेरि फर्केर यसरी आउनुपर्छ कि यो बाटो हुँदै। उकाल्दिएँ मैले यो बाटो बिस्तारो रन्काइ रन्काइ लिएर आएँ होला यहाँ माथिसम्म होइन। नेपाली पो हो त यार, 6 रुपियाँ डढाएर भागिसक्यो त होला, हान्दिएँ मैले, चढाइदिएँ। अब चाहिँ पुग्छु होला म डेस्टिनेसन, अब सिधा जा हुन्छ। अब सुती सुती खाना कति मजा आइरहेको नि होइन, गुन्द्रुक गरिबहरूले खाने गुन्द्रुक यस्तो।
गुन्द्रुक लगाउनु पर्यो।
हामी कमाएर आउने मान्छे मासु भात खान्छौँ ड्याङ्की ड्याङ, भात बागेको तातो हो, ओहो क्या तातो हेर आनन्द।
तिम्रो उकालो
चाहिँ यो पुरै भिज्या होइन छिरेर यहाँ पन्जा सुकाउन हालेको छु यसमा हिटरमाथि। र खाना खान्छु अनि 2 घन्टापछि निस्किन्छु फेरि, फेरि जान्छु फेरि जान्छु।
कति भयो भन न।
अहिले 300 400 हानिसकेँ मैले। 11 बजे निस्केको, 1:30 भनेपछि 1:40मा घर आइपुगेँ, 400 हानी। यहाँ घर छिरिसकेँ होइन, बेलुका टिल्स वहीँ 2.8 किलोमिटरबाट त्यहाँबाट उठाएर अनि त्यहीँ पुऱ्याइदियो अरे। 50 रुपियाँ दिन्छ, राम्रो पैसा त्यो पैसा चाहिँ।
15 त्यहाँ 45 हुन्थ्यो, 3 किलोमिटर भयो नि, तर 2.8लाई नै 50 क्रोनर दिएको थियो, तर म गइनँ। अब भातै खान्छु, ठिराएर मर्न लागिसक्यो, मोबाइल चढ हुन लागिसक्यो होइन, अनि म घर जान्न भनेर फर्केँ नि।
पैसा बढी
अब भात टन्न मजाले तातो खान्छु, अनि त्यसपछि एक प्याक रम लाउँछु, जिउ रन नतातो। भात है, मासु गुन्द्रुक, चरसको थालमा भात, के चाहियो र, दाल पनि आउँदैछ,
दाल डोडा कच्चर
कच्चा नि आउँदैछ। ओहो
डल्ले खुर्सानी
यो त ज्यान मारा हो, ज्यान मारा, किलर किलर
किलर्स।
Murderer chilli.
के भिडियो खिचिरहेको
अहिले चाहिँ डेलिभरी भइरहेको छैन गाइस, अहिले चाहिँ म आफै डेलिभर्ड भइरहेको छु। I am being delivered.
तिम्रो मान्छे डेलिभरी गरिरहेको नि।
मलाई डेलिभर भने मैले ड्राइभरै राखेर अनि ड्राइभरलाई डेलिभर्ड हानिदिनु ला पुरै। अब होइन, कामसम्म उसलाई डेलिभर्ड हानिदिन्छु, त्यसपछि म वर्ल्ड डेलिभरी हान्न जान्छु। अनि डेलिभरी चाहिँ किन गर्दैछु अब होइन, म आफैले चलाएर डेलिभर्ड गर्न सक्थेँ, तर उसले भने चाहिँ हिजोको चल्ला आज के अरे के के बढी जान्ने हो नि क्या। पहिला मैले 20औँ वर्ष होइन चलाएर अब पुरै बाइकमा कहाँ कहाँ घुमाइनँ भने क्या, जहाँ त्यहीँ लगेँ पुऱ्याएँ होइन, पछाडि आँखा चिम्लेर बस्थ्यो। अहिले चाहिँ मैले स्कुटर चलायो भने नबस्ने रे, विश्वास छैन, भरोसा छैन अरे। त्यस्तो नि हुन्छ यार, स्कुटर जायो फेरि 30 किलोमिटरभन्दा बढी कुद्दैन क्या, यसमा पनि भरोसा छैन अरे होइन, उसैले चलाउनु पर्ने भनेर म चाहिँ फेरि बसिदिएको छु। अब म भरोसा लिएर बसिरहेको छु बरु। यस्तो छ। ओ extreme cold, extreme cold, extreme cold. ऊ जाँदैछ होइन, छोडिदिएँ, बाई बाई। अब वर्ल्ड हान्न चल्यो केटा, पानी पर्नु भएन। अहिले म ब्राबेनमा छु। अब हामी लाग्यौँ, 5 बजी त सेन्टर पुग्नुपर्छ टार्गेट। खतरा देखिन्छ यार, ल झलमल्लै छ नि। अनि अचम्मको कुरा के भने 7-Elevenबाट म होइन जम्मा एउटा डब्बा चुरोट बोकेर आएर चाहिँ कि डेलिभरी गर्ने धनीको बस्तीमा एउटा डब्बा चुरोटको पर्छ होला 60 देखि 70, मलाई डेलिभरी पैसा तिरेको 30 क्रोना अरे यार। एक बट्टा चुरोटधरि मगाइरह। What is अहिलेसम्मको सबभन्दा लाइटेस्ट डेलिभरी होला मेरो, एक बट्टा चुरोट बोकेर हिँडिरहेको छु मैले। सो चुरोट डेलिभरी गरेँ होइन, तर चुरोट डेलिभरी गर्नलाई चाहिँ के गर्नुपर्ने रहेछ भने एज भेरिफाई गर्नुपर्ने रहेछ क्या। अनि त्योसँग 3टा कोड हुँदो रहेछ, अनि त्यसले त्यो 3टा कोड दिएपछि त्यहाँ कोड हान्ने ठाउँ आउँदो रहेछ, अनि त्यहाँ कोड हानेपछि अनि भेरिफाई भएपछि अनि बल्ल दिने। फेरि बच्चाले पनि मगाउनु सक्छ नि त चुरोट मगाएर आएर 7-Elevenबाट। वा 30 रुपियाँ मलाई दिएर डेलिभरीको, के भन्ने धनीको बस्ती। What is. Parking भयो, वर्ल्डको ब्याग बसिसक्यो, म घर आइसकेँ। अब हिसाब गर्नुपर्छ कति भएछ। आज त धेरै भएन यार, 5, 5:15, 5:30 भइसकेको थियो घरबाट निस्किँदाखेरि। ढिलो निस्केको 4-5 बजी चाहिँ सेन्टर पुग्नु पर्ने थियो नि त, पिक our त 5 बजीदेखि सुरु हुने नि त, 5:15 बजी यहीँ घर छेउमा एउटा अर्डर पाएको, साला पुऱ्याइदियो रिस्कोपतिर। उहाँ सेन्टरभन्दा कहाँ टाढा टाढा, अब उहाँबाट सेन्टर आउनै थिएन। त्यसपछि त्यहीँको बर्गरहरू बर्गर किङबाट, त्यहीँको मेकडोनल्ड्सबाट उठाएर झन् उता झन् उता गर्दा गर्दा म त सेन्टर टेकेको 8 बजी क्या, जब पिक our सिद्धिन्छ नि त्यो बेला सेन्टर टेकेको कि। अहिले धन्न यो लास्ट अर्डर यहाँ ब्राबेन्टको थियो, यहाँ पुऱ्यायो, घर नजिकै रहेछ। त्यहाँ भाइलाई भेट्नु जाउँला भनेको ऊ ट्याक्कै आइपुग्यो। अब बस हनाइ बेला आउँदैन, अनि डबल लोड घरै आउनु पऱ्यो नि। अब यस्तै छ है। आज अब ढिला पनि गइयो, कति भएको मैले हेरेको पनि छैन क्या, कति पैसा भयो भन्ने थाहा नि छैन। मेरो कमाइ भएछ 909 क्रोनर। आमामामा, 300देखि सुरु गरेको 400, 700, 808, आज 909। आज 909 चाहिँ फेरि बेलुकामा त 5:30 बजी निस्केर चाहिँ भएन, फेरि बिहान पनि गएको थिएँ, पानीमा नित्रुङ हुन्छ होल्ड गरेँ भने त आज 12 बजी क्या, 12 बजी निस्केको, कति 11 बजी निस्केको घरबाट, यसो निस्कि हेरौँ न भनेर निस्केको, निस्केर हिँड्न पाएन, पानी धर धर पऱ्यो बिच बाटोमै, अर्डर बोकिसकेको छ, अनि पुऱ्याउनु परेन, अनि पानीमा भिजी भिजी पुरै बिजोग पाराले काम गरेँ नि त। अनि बिहान कति 300 जति बनाएको थिएँ, 300 होइन 400 जति बनाएको थिएँ, अहिले 500 भएछ, 900 त बनाइएछ।
आज मलाई यार सेन्टर जान पाएन भने ए यता सेन्टर जानै दिएन, कता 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 दौडे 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 यार। एउटाले त वर्ल्ड मार्केट भन्ने रहेछ, त्यहाँबाट त आमा आलु प्याज सबै मैले 3-4 केजीको त भारी नै क्या एउटै, आमामा है त्यस्तो नै मगाउँदो रहेछ नि यार। त्यो भयो। अनि एकदमै हल्का भने त्यही चुरोट भनिहालेँ। अनि सेन्टर जान पाइएन, सेन्टर गएको भए चाहिँ हान्थ्यो होला 500-600 नै होइन, 1000 छुन्थ्यो होला। तर 909 भने not bad, बिहान र बेलुकाको दुःखले 909 भएको not bad एक दिनमा। अब भोलि कति हुन्छ हेर्नुपर्छ, भोलि चाहिँ बेला पनि घर आउनु, पर्सिदेखि काममा जानुपर्छ नि त, भोलि चाहिँ बेला पनि घर आउँछु, तर बिहान पनि निस्किन्छु अनि बेलुका पनि 5 बजी सेन्टरमा पुग्छु, 4:30-5 बजी नै। अनि हेरौँ 1000 हुन्छ कि, 1000 ठेको छैन, छेको के अरे टेकेको छैन कि, 1000 टेको हुन्छ। अरू नै त्यही हो, इम्प्रुभ भइरह, इम्प्रुभ हुँदो रहेछ, राम्रो हुँदो रहेछ, गर्नेले गर्दा हुन्छ यार, खतरा। सो यही हो यार, अब खानासाना ड्याङडुङ खाने हो होइन, अनि त्यही हो। Hasta la vista guys, see you in my next video.